Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज टेलिभिजनको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, आज हामी डेभलपमेन्ट फोरममा एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, जुन आम चासोको विषय पनि हो, नागरिकता। नागरिकताको सिफारिस गर्ने महत्त्वपूर्ण जिम्मेवारी स्थानीय सरकारमा पुगेको छ र स्थानीय सरकारले सिफारिस गर्दाखेरि पनि कतिपय झन्झट बेहोर्नु परेका कारण आम जनताले पनि त्यसबाट विभिन्न कठिनाई झेलेका थुप्रै समाचारहरू हामीले सुन्ने गरेका छौँ। एक हिसाबले हेर्ने हो भने नागरिकता भनेको सरकारले दिने पहिलो अधिकार पनि हो। त्यो सँगसँगै धेरै अधिकारहरू जोडिन्छन्। नागरिकता भएन भने त्यसका जटिलताहरू हामी आकलन पनि गर्न सक्दैनौँ। तर नागरिकता वितरणमा देखिएका जटिलताहरू पनि धेरै छन्। त्यसभित्र फर्जी र झुटा विवरण दिएर नागरिकता बनाएका उदाहरणहरू पनि धेरै छन्। त्यसकारणले सचेत हुनुपर्ने कारणहरू पनि धेरै छन् र झन्झट बेहोर्नु नपरोस् जनताले भनेर स्थानीय सरकारले गर्नुपर्ने दायित्वबोध पनि धेरै छन्। र के के झन्झट छन्, के के दायित्वहरू छन्, हामी आज यिनै विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। गाउँपालिका राष्ट्रिय महासङ्घका सचिवालय सदस्य एवं छत्रदेव गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लेखनाथ पोखरेलज्यू। यहाँलाई म यो छलफलमा हार्दिक स्वागत गर्न चाहेँ लेखनाथ सर।
धन्यवाद, धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ नागरिकताकै मुद्दामा विशेष गरी लैङ्गिक हिसाबले पनि विभेद हुनु हुँदैन भनेर आवाज उठाइरहने महिला कानुन तथा विकास मञ्च FWLD का कार्यकारी निर्देशक सबिन श्रेष्ठ पनि आजको छलफलमा हुनुहुन्छ। हामीले विज्ञका रूपमा उहाँलाई आमन्त्रण गरेका छौँ। सबिन सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ जसले नागरिकताको सिफारिस गर्नुहुन्छ वडा अध्यक्षहरू, उहाँहरूको प्रतिनिधित्व गर्दै हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटालाई हामीले आमन्त्रण गरेका छौँ। शोभा सापकोटाज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
म आजको छलफल शोभा सापकोटाज्यूबाटै सुरु गर्न चाहेँ। यो तपाईँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा चाहिँ भन्छौँ हामी 77 जिल्लाका मानिसहरू बस्ने ठाउँ होइन, विभिन्न अब अरू गाउँठाउँमा अरू स्थानीय तहमा सबै चिने जानेको हुँदाखेरि त त्यति झन्झट नबेहोर्नु पर्ला।
हजुर,
तपाईँलाई झन्झट कतिको छ? यो नागरिकताको सिफारिस गर्दाखेरि कुनै असहजता, झन्झट महसुस गर्नु भएको छ तपाईँहरूले?
हामीलाई नागरिकता सिफारिस गर्ने अब अहिले स्थानीय तहलाई नै जिम्मा छ, तर संविधानमा आमाको नामबाट पनि नागरिकता दिनुपर्छ भनेर संविधानमा भनिसकेको छ र हामीले अहिले आमाको नामबाट नागरिकता दिन हामीले पाइराखेको अवस्था छैन।
किन पाउनु भएको छैन?
किन
तपाईँले सिफारिस गर्दा किन गर्न सकिरहनु भएको छैन? के कुराले रोकिराखेको छ भन्नुहोस् त?
अब हामीले यहाँ आइकन अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको 3 वर्ष पुरा भइसकेको छ र यो 3 वर्षको बिचमा अब मेन भनेको नागरिकता नभएसम्म केही स्कुल पढ्न पनि अब नपाइने, कलेजहरू पढ्न पनि नपाइने, 18 वर्ष पुगेपछि कुनै केही काम गर्न पनि नपाएको हुनाले एकदम आवश्यक भनेको अहिले नागरिकलाई नागरिकताकै हो। तर अहिले के छ भन्नुहुन्छ भने अब आमा बुवा सबै राम्रो छ भने त हामीले सिफारिस गरेको पनि छ, तुरुन्त उहाँहरूले पाउनुहुन्छ। तर अब बुवा सानैमा बित्यो, अब आमाले त बच्चा हुर्काइन्, बुवा छैन, अब आमा छिन्, आमाले दुःख गरेर हुर्काइसकिन्, अब नागरिकता दिने बेला भयो, तर उनले नागरिकता पाउँदैन त्यो बच्चाले, किनभने बाउको नामबाट बाउको पनि चाहिन्छ भन्ने तर्क छ।
र आमाको नामबाट नागरिकता नदिँदाखेरि धेरै नागरिकताबाट वञ्चित भएको अवस्था हाम्रो वडामा पनि छ।
म सबिन सरतिर जान चाहेँ, के यही कारणले गर्दाखेरि रोकिनुपर्छ र? जस्तो एउटा म नजिर सबिन सरलाई राख्न चाहेँ, यो मलाई लाग्छ 2073 माघतिर सर्वोच्च अदालतले एउटा निर्देशनात्मक आदेश जारी गरेको थियो, जसका आधारमा बाबुको अवस्था नखुलेकालाई पनि वंशजको नागरिकता दिन सकिने भनेर दुईटा केसमा निर्णय पनि गरिसकेको छ। यो अवस्थामा पनि अझै शोभा सापकोटा जस्ता वडा अध्यक्षज्यूहरू अल्मलिने ठाउँ छ?
एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि संविधानले आमाको नामबाट नागरिकता प्रदान गर्ने स्पष्ट व्यवस्था गरे पनि अहिलेसम्म के गर्न सकिएको छैन भन्दाखेरि 5 वर्ष भयो संविधान आएको, तर संविधान अनुकूल नेपाल नागरिकता ऐनमा संशोधन गर्न सकिएको छैन। र अहिले पनि यो जुन हाम्रो नागरिकता ऐन छ 2063, त्यो चाहिँ 63कै संविधान मुताबिक छ र संविधानले गरेको एउटा सकारात्मक व्यवस्थाहरू त्यसमा प्रतिबिम्बित गर्न नसकेको कारणले पनि व्यवहारिक रूपमा अप्ठ्यारोहरू छ। र यहाँले भन्नुभएको जस्तो सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा 100वटा भन्दा बेसी मुद्दाहरूमा के नजिर प्रतिपादन भइसकेको छ भन्दाखेरि संविधानले व्यवस्था गरे बमोजिम आमाको नामबाट नागरिकता पाउनु पर्छ भन्ने चाहिँ विभिन्न मुद्दाहरूमा नजिर स्थापित गरे तापनि कार्यान्वयन गर्ने पक्ष जुन चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय छ, जिल्ला प्रशासन कार्यालयले के गरिराख्नु भएको छ भन्दाखेरि जुन मुद्दामा यो फैसला भएको छ त्यो फैसला भएको मुद्दामा चाहिँ उहाँले नागरिकता दिनुहुन्छ सम्बन्धित पक्षलाई, तर के गरिराख्नु भएको छैन भन्दाखेरि नजिरको रूपमा त्यो सबैको हकमा चाहिँ लागू गरिराख्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक विषय चाहिँ छुट्टा छुट्टै अदालतमा लानुपर्ने, छुट्टा छुट्टै निर्णय गरेर ल्यायो भने चाहिँ प्राप्त गर्ने, नभए नगर्ने जस्तो अवस्था छ। र एउटा दुर्भाग्यपूर्णै अवस्था के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ संविधानले जुन यत्रो होइन जनसहभागितामूलक होइन संविधान सभाले बनाएको संविधानले नेपाली आमालाई पनि आफ्नो सन्तानलाई नागरिकता दिने व्यवस्था गर्दा गर्दै पनि ऐनमा संशोधन नगरेको कारणले हाम्रो चाहिँ शोभाज्यू जस्तो चाहिँ एकदमै सकारात्मक होइन व्यक्तित्वहरू जस्तो हाम्रो वडाध्यक्ष हाम्रो पाउनु हाम्रो सौभाग्य हो, तर उहाँले पनि सिफारिस गर्नको लागि चाहिँ कठिनाइ भइरहेको स्थिति चाहिँ एउटा चाहिँ व्यवहारिक वास्तविकता चाहिँ रहेको छ।
सबिन सर, जस्तो त्यो पहिलेका नजिरहरू जुन सर्वोच्चले त त्यो निर्देशनै गरिसकेको छ, ती नजिरहरूका सम्बन्धलाई हेर्ने हो भने त्यो नजिरका आधारमा उहाँहरूले अगाडि बढ्न सकिन्न कि कानुन संशोधनै आवश्यक हुन्छ?
वास्तवमा अब बढ्ने हो भने चाहिँ बढ्न नसकिने केही कारण छैन होइन। सर्वोच्च अदालतको जुन नजिरहरू छ र हाम्रो संविधानले के भनेको छ भन्दाखेरि कानुनको अन्तिम व्याख्याता होइन, जसलाई चाहिँ सबै अड्डा अदालतले जसको निर्णय मान्नुपर्छ होइन, प्रधानमन्त्री कार्यालयदेखि लगायत नेपालको सबै अड्डा अदालतले जसको निर्णय मान्नुपर्छ त्यो चाहिँ सर्वोच्च अदालतको निर्णय हो भन्ने कुरो चाहिँ गरेको छ। तर विडम्बना के छ भन्दाखेरि चाहिँ त्यो नजिरको रूपमा लिएर जाँदाखेरि मानिराख्नु भएको छैन र हामीले नै यो मुद्दाहरू लिएर गइरहेको छ। सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि सर्वोच्च अदालतले पनि हामीलाई के भन्नुहुन्छ भन्दाखेरि होइन तपाईँ यो आमाकै नामबाट नागरिकता भनेर हामीले कतिवटा मुद्दामा निर्णय गरिसक्यौँ, किन घरिघरि आउनुहुन्छ, बरु अवहेलनामा आउनुहोस् न, हामी त अवहेलनामा कारवाही गरिदिन्छौँ त्यस्तो नदिने व्यक्तिलाई भन्नुहुन्छ। तर हाम्रो उद्देश्य भनेको कसैलाई अवहेलनामा कारवाही गराउने भन्दा पनि नागरिकता दिलाउने भएको हुनाले हामीले त्यतातिर हामी गएको छैनौँ। तर के भन्दाखेरि यदि एउटा चाहिँ कानुनको शासन, कानुनको राज्य, संविधानको सर्वोच्चता मान्ने हो भने संविधानले अन्तिम व्याख्याता भनेको चाहिँ जुन हाम्रो सर्वोच्च अदालत छ, सर्वोच्च अदालतको निर्णय अनुसार होइन, त्यसको चाहिँ एउटा मनसाय अभिप्राय अनुसार चाहिँ यो सहज रूपमा नागरिकता वितरण हुनुपर्ने हो र वितरण भइरहेको छैन। र हाम्रो कतिपय हाम्रो चाहिँ जस्तो शोभाज्यू जस्तो हाम्रो वडाध्यक्षज्यूले जुन सिफारिस गरेर पठाउनु भएको पनि कतिपय सिफारिसहरू पछि पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ नागरिकता नदिरहेको, अहिले कानुन बनेको छैन। र धेरैजनालाई के भनेर फर्काउने गरेको छ भन्दाखेरि चाहिँ यो संविधान अनुसार कानुन छिटै बन्छ, कानुन बनेपछि हामी दिन्छौँ, त्यतिखेरसम्म पर्खिनुहोस् भनेर पर्खाइरहेको छ। तर 5 वर्ष भइसक्यो होइन, असम्भव बनेको छैन र कहिले बन्छ भन्ने ठेगान पनि छैन।
म लेखनाथ पोखरेल सर, म यहाँतिर जान चाहेँ सर। अब एउटा चाहिँ यो पितृत्वको पहिचान नभएकै आधारमा मात्रै नेपाली आमाका योग्य सन्तानलाई वंशजको नागरिकताबाट वञ्चित गर्न नहुने जुन ठहर सर्वोच्चले गरिसकेको छ, तर हामी व्यवहारिक रूपमा कार्यान्वयन गर्न किन सक्दैनौँ? तपाईँहरू कानुनको पालना गर्ने सरकार, स्थानीय सरकार, जनताको सबैभन्दा नजिकको सरकार र जनताको सबैभन्दा पीडा यो नागरिकतामा छ भनिसकेपछि तपाईँका बाटो अरू अरू कुरा भन्दा पनि तपाईँले विद्यालय बनाउनु भयो, संरचना बनाउनु भयो, तर तपाईँका नागरिक पढ्न पाएनन् भने त्यो जतिको तपाईँलाई भित्र पीडा हुन्छ नि त, छुन्छ नि त, होइन? त्यस कारणले यसप्रति तपाईँहरूको दृष्टिकोण के छ सर?
एकात्मक राज्यबाट हामी जब सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि यो जुन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार 22वटा अधिकारभित्र नागरिकताको सिफारिस गर्ने लगायतका सिफारिसहरू स्थानीय तहलाई जिम्मेवारी दिएको छ। कानुनले दिएका अधिकारहरू ऐ सबिन सरले जोड्दै हुनुहुन्थ्यो। कानुनमा संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्ने पाटोमा हामी तिनै तहका सरकारहरूले कन्जुसाइ गर्नु हुँदैन। मेरो अधिकार स्थानीय तहमा गयो कि, मेरो अधिकार प्रदेशमा गयो कि, झुकिएर अधिकार दिइएछ कि, यिनी त तलैका मान्छे हुन्, यो खालको सोचाइ वडा अध्यक्षले सिफारिस गरेको कुरालाई हामीले मान्नुपर्छ र अथवा गाउँपालिकाको अध्यक्षले सिफारिस गर्यो भनेर यो विदेश जानेहरूलाई हामीले स्वीकार्नुपर्छ र यो खालको मनोविज्ञान अलिकति हाम्रो समाजमा अलिक अझ अहिले पनि जरा गाडेर बसेको छ। यसलाई समय परिस्थिति अनुसार हामी चल्न जरुरी छ र अहिले समस्या कहाँनिर छ भने हामी स्थानीय तहका ऐ शोभा म्याडमले पनि कुरा गर्दै हुनुहुन्थ्यो, सबिन सरको कुरा पनि मैले सुने। सुन्दै गर्दा के छ भने अधिकार दियो तर अधिकारको प्रयोग गर्ने कुरामा कानुनले व्यवस्था गरेका कुराहरूलाई कार्यान्वयनको पाटोमा हामी कमजोर अवस्थामा देख्यौँ। यसको पनि के छ भने कतिपय कुराहरू
भनेको कार्यान्वयन गर्ने त तपाईँहरू हो नि, जस्तो यही सन्दर्भमा हेर्ने हो भने तपाईँहरू हो नि कार्यान्वयन गर्ने।
निश्चित
अब तपाईँले अब बाबु हुँदाखेरि चाहिँ तपाईँले शनाखत गरिदिइहाल्ने, सिफारिस गरिदिइहाल्ने, अनि बाबुको पहिचान नखुलेको अवस्थामा चाहिँ तपाईँहरू यो चाहियो र त्यो चाहियो भनेर बसेर अब चाहिँ हुन्छ सर?
म जान्छु नजिरको रूपमा जुन खालको सर्वोच्च अदालतका निर्णय छन् ती निर्णयको प्रतिलिपि लिने र तपाईँले सिफारिस गर्दै गर्दा जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन रोक लगायो अथवा नागरिकताको मात्रै कुरा छैन, अन्य यस्ता खालका सिफारिसहरूमा कहीँनिर अङ्कुश लगाउन लाग्यो भने त्यो खालका सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई हामीले सँगसँगै राखेर पनि सिफारिस गरेका छौँ र कहीँनिर अड्कने गरी बाधा व्यवधानहरू आयो भने त्यसलाई फुकाउने गरी काम गर्ने र पन्छाउने कुरा होइन।
अब
हामीलाई प्रदेशले दिएन, सङ्घले दिएन भनेर तपाईँले भने जस्तो अब छुट छैन। स्थानीय सरकारसँग आएका कुराहरू अब कतैतिर तेर्सो पारेर होइन, संविधान प्राप्त भएका अधिकारहरूको प्रयोग गर्ने र ती कार्यान्वयन गर्ने पाटोमा स्थानीय सरकारहरू जान सकेनौँ। चाहे त्यो वडा सदस्यले गर्ने भूमिका किन नहोस्, चाहे वडा अध्यक्षले गर्ने भूमिका किन नहोस्, चाहे त्यो गाउँपालिका अध्यक्ष किन नहोस्, चाहे त्यो उपमेयर, मेयर जोसुकै किन नहोस्, अब अधिकारमाथिको जुन इन्जोय गर्ने कुरा हो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा हामी स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू मन वचन र कर्मले र कहीँनिर पनि त्रुटि नहुने गरी यसको निश्चित प्रावधानहरू छ। नागरिकताको हकमा वडा स्तरमा किन दिएको भने स्थानीय तहमा को पनि त्यो गाउँपालिका नगरपालिकाको पनि जरा कार्यालयको रूपमा वडा कार्यालय रहेको छ। त्यो वडामा त्यहाँको वस्तुस्थिति, त्यो मान्छे कस्तो सोसाइटीबाट जन्मेको, त्यो आमाले त्यो सन्तान जन्माएको कुरा र त्यो बच्चा कसको नातागोता पर्छ, त्यो सबै कुराको सरजीवन मुचुल्का गर्न सहज हुने भएका कारणले गर्दा त्यो अधिकार वडामा छ र वडाले त्यो गरिसकेपछि अब जिल्ला प्रशासनले त्यसका आधारमा दिने सर्टिफिकेटका लागि, त्यो नागरिकताका लागि धेरै अल्मलाउनु पर्ने अवस्था छैन। तर कतिपय ठाउँमा आमाको नामबाट होस् या अरू कतिपय त्यस्ता आमाको मात्र नै होइन, बाउकै नामबाट नागरिकता लिने कुराहरू पनि केही जटिलताहरू आएका छन्। अहिले स्थानीय राजपत्रमा यस्ता कुराहरूलाई हामीले कतिपय कुराहरू उल्लेख गरेका छौँ। नजिरको रूपमा स्थापित भएका कुराहरूलाई हामीले फेरि कानुनको ढोका ढकढकाउन जानुपर्छ, सर्वोच्च जानुपर्छ, पुनरावेदन जानुपर्छ अथवा कहीँ उच्च अदालत जानुपर्छ भन्ने कुरामा अब लाग्ने होइन। एकपटक फैसला भइसकेपछि तपाईँ त्यसलाई पटक पटक फैसला खोज्दै हिँड्ने होइन, त्यसलाई नजिर स्थापना भएको मानेर त्यसलाई प्रमाणको रूपमा लिएर त्यो यदि त्यसले दिएन भने त्यसलाई कसुर सजाय हुने सम्मका कुराहरू लेख्ने गरी हामी सिफारिस गर्ने गरेका छौँ।
म शोभा सापकोटाज्यूतर्फ जान चाहेँ। तपाईँहरूले चाहिँ सिफारिस गरेका त्यस्ता नागरिकताका सिफारिसहरू नागरिकता नबनिकन फिर्ता आएका छन्?
आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर लड्ने पनि म हो। अहिले त्यही सिफारिस गर्ने ठाउँमा म छु। 14 नम्बर वडाको वडा अध्यक्ष। अहिले जुन हामीले जुन मुद्दा उठाएर हामी सबै पार्टीको पार्टी कार्यालयमा हामी ढकढकाउन पुगेका थियौँ र अहिले त्यो ठाउँमा हामी यहाँ हुँदा पनि अहिले हामीलाई गाह्रो छ। म यहाँ निर्वाचन भएर आइसकेपछि 5 जनालाई आमाको नामबाट नागरिकता मैले दिएँ। यो पहिलो रेकर्ड हो, कहीँ पनि दिनुभएको छैन भनेर मलाई सञ्चारिका
त्यो चाहिँ बाबु पहिचान भएका 5 जनालाई दिनुभयो।
होइन, बाबु नभएका आमाकै नामबाट पनि मैले नागरिकताको सिफारिस गरेर म सिडिओ साहेबहरूसँग अहिले हामी जितेर आएपछि 4 जना सिडिओ चेन्ज हुनुभएको छ। यो अलिकति सिडिओमा पनि भर पर्दो रहेछ क्या, फेरि यो हाम्रो मात्रै कुरा हुँदैन। अनि मैले हाम्रो संविधानले भनिसकेको छ, दिइसकेको छ, अब ऊ यहाँको नागरिक हो, उसको बाउ यहीँकै नागरिक हो, वंशज हो, अब किन नपाउने, उसको बाउ छैन, नदिएर हुन्छ सिडिओ साहब भनेर म सिडिओसँग लडेर मैले 5जना महिलाहरूलाई आमाकै नामबाट, बाउको नागरिकता नभइकन आमाका नामबाट पनि मैले नागरिकता सुरु सुरुमा दिलाएँ। जन्माउने, हुर्काउने, 9 महिनासम्म कोखमा राख्ने आमा, अनि नागरिकता दिन पर्यो भने बाउ चाहिने।
तपाईँले सिफारिस गर्नुभयो तर नागरिकता चाहिँ सिडिओ कार्यालयले नदिएको त्यस्ता घटना छन् तपाईँसँग?
हजुर छन्, एकदम छन्। 4-5 5वटा जति मैले दिएँ, त्यसपछि अब पनि मैले सकेको छैन, अब मैले सकिनँ, किनभने हुँदै हुँदैन, यो कार्यान्वयन भएकै छैन, संविधानमा भएर हुँदैन, अब हामीलाई पनि गाह्रो छ भनेर उताबाट खबर आएको छ, अब हामीले दिन सकेको छैन।
सबिन सर, कतै हामीले यो सिडिओहरूलाई जुन तजबिजी अधिकार दिएका छौँ नागरिकताको सन्दर्भमा, यो अलि बढी नै भयो कि सबिन सर?
होइन, नागरिकता एउटा संवेदनशील विषय हो र समस्या छ भने त्यसको सम्बोधन केबाट मात्रै गर्न सकिन्छ भन्दाखेरि असल शासनबाट मात्रै गर्न सकिन्छ। र असल शासन भनेको के हो भन्दाखेरि दुईटा कुरा हुनु पर्यो, एउटा पारदर्शिता हुनु पर्यो, एउटा जवाफदेहिता हुनु पर्यो। तर अहिले के छ, अहिले हाम्रो शोभाज्यूले नै भनेको कुराबाट पनि के देख्यौँ भन्दाखेरि चाहिँ दिने कि नदिने होइन, त्यसमा कुनै किसिमको त्यो दिए पनि भएको छ, नदिएको पनि भएको छ, कोही प्रति उत्तरदायी पनि छैन र पारदर्शिता पनि छैन। हाम्रो शोभाज्यूले कतिजनालाई चाहिँ सिफारिस गरेर पठाउनु भयो होला, तर वडाध्यक्षहरूलाई अथवा हाम्रो लेखनाथ सर हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई के थाहा छैन भन्दाखेरि चाहिँ हाम्रो गाउँपालिकामा कति मान्छेले नागरिकता पाइरहेछ भन्ने थाहा छैन। यदि यो कुराहरूलाई चाहिँ हामीले पारदर्शी बनायौँ र जवाफदेही बनायो भने त्यहाँ कुनै पनि गलत काम कारबाही हुन्छ भने त्यसलाई त्यहीँ रोक्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई हामीले ध्यान दिएको छैनौँ। र अहिले जुन चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के भन्दाखेरि जुन कुरा अहिले उठिरहेछ, संविधान आएको छ, संविधान अनुसारको कानुन 5 वर्षमा आएको छैन। र म एकदमै गाउँपालिका महासङ्घ र हाम्रो लेखनाथ सरलाई के कुरामा धन्यवाद दिन चाहन्छु भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ यो कुनै सर्वोच्चको नजिर छ भने बरु नजिरलाई शुद्ध नथी गरेर हामी चाहिँ सिफारिस गरेर पठाउँछौँ भन्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण, त्यो एकदमै सराहनीय कुरा हो र त्यो कुरालाई चाहिँ हामीले अब सबै गाउँपालिका नगरपालिकालाई पनि गर्नु पर्यो। र अर्को म यहाँनिर यहाँहरूसँग चाहिँ के पनि ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि अहिले जुन विधेयक, अहिले चाहिँ जुन नागरिकता सम्बन्धी विधेयक छ त्यो चाहिँ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिवेदन सहित पारित भएर चाहिँ प्रतिनिधि सभाको फुल हाउसमा पुगेको छ। र त्यहाँ एउटा एकदमै महत्त्वपूर्ण अहिले चाहिँ एकदमै वडा अध्यक्षहरूले एकदम विचारै गर्नुपर्ने चाहिँ एउटा नयाँ प्रावधान आएको छ। योभन्दा अगाडिको जुन अहिलेको हाम्रो नागरिकता सम्बन्धी कानुन छ, अहिलेको नागरिकता सम्बन्धी कानुनले के भन्छ भन्दाखेरि कुनै पनि विदेशीलाई नागरिकता सम्बन्धी सिफारिस गर्यो भने चाहिँ त्यस्तो सिफारिस गर्दाखेरि सिफारिसकर्ता वडाध्यक्षलाई पनि जवाफदेही बनाउने किसिमको व्यवस्था छ। तर पहिलोचोटि अहिलेको जुन विधेयकमा के आइरहेछ भन्दाखेरि चाहिँ नेपाली नै नागरिकलाई, स्वदेशीलाई नै नागरिकता सम्बन्धी सिफारिस गर्दाखेरि पनि वडाध्यक्षहरूलाई चाहिँ 6 महिनादेखि 1.5 महिनासम्म कैद सजाय होइन र 25,000देखि 1 लाखसम्म जरिवाना भन्ने व्यवस्था आएको छ। र स्वदेशीलाई नै कतिखेर सिफारिस गर्दाखेरि भन्दाखेरि स्वदेशीलाई नै सिफारिस गर्दाखेरि तर नागरिकतामा उल्लेख भएको विवरण फरक पर्यो भने चाहिँ वडाध्यक्षहरूलाई चाहिँ कैद सजाय गर्ने भन्ने चाहिँ अहिलेको विधेयकमा एउटा प्रस्तावित व्यवस्था छ। त्यो व्यवस्थामा चाहिँ सम्पूर्ण वडाध्यक्षहरू हाम्रो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ लगायत जनप्रतिनिधिहरू चाहिँ चनाको हुनुपर्ने स्थिति छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि भन्दा पनि ठुलो हामीले चाहिँ जिल्ला प्रशासनलाई बनाउनु भएन कि त जनप्रतिनिधिलाई सिफारिसै गर्नु भएन। किन सिफारिस गर्ने? जनप्रतिनिधिले सिफारिस गरिसकेपछि त्यस्तो सिफारिस चाहिँ लगेर चाहिँ जिल्ला प्रशासनले चाहिँ एउटा चाहिँ त्यसलाई मान्यता दिने वा नदिन सक्ने भएन। यदि जनप्रतिनिधिले सिफारिस गर्छ र त्यो सिफारिस गरेको एउटा निर्वाचित प्रतिनिधिले गरेको सिफारिस हो भने त्यसको चाहिँ निश्चित एउटा चाहिँ मान्यता हुनु पर्यो।
हाम्रो शोभा सापकोटाज्यू वडा अध्यक्षज्यूले भन्नुभयो, मैले सिफारिस गरेर पठाएका कतिपय नागरिकताका सिफारिसहरू बनेका छैन, फिर्ता आएका छन्। भोलि उहाँले कमजोरी गर्दाखेरि, उहाँले गल्ती गर्दाखेरि त्यसको सजायको भागीदार चाहिँ वडा अध्यक्ष हुने र उहाँले गरेका सिफारिस कार्यान्वयन चाहिँ सिडिओले किन नगर्ने? यो नगर्दाखेरि त्यसको अवस्था के हुन्छ?
सिडिओले चाहिँ त्यो सिफारिसलाई मान्दैन भने तर्कपूर्ण आधारले तर्क दिनु पर्यो नि त, यो यो कारणले गर्दाखेरि चाहिँ हामीले यो सिफारिसलाई गर्न सकेनौँ भनेर लिखित तर्क दिनु पर्यो। र अहिलेको नेपालको संविधानले के पनि गरेको छ भन्दाखेरि अहिले हामीले धारा 10 हेऱ्यौँ भने धारा 10 ले के भनेको छ भन्दाखेरि चाहिँ नागरिकता प्राप्त गर्ने हकबाट कुनै पनि नागरिकलाई वञ्चित गर्ने छैन भनेर चाहिँ संविधानले नै नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन भनेर चाहिँ लेखेको छ। तर सिडिओ पनि हाम्रो चाहिँ एउटा सिडिओ आउँदाखेरि दिने, अर्को सिडिओ आउँदाखेरि नदिने, त्यस्तै विषयमा एउटा जिल्लामा दिने, अर्को जिल्लामा नदिने, यो त एकदमै कस्तो छ भन्दाखेरि कुनै जवाबदेहिता पनि छैन, पारदर्शिता पनि छैन। र पारदर्शिता नभएपछि के छ भन्दाखेरि त्यहाँनिर पैसा निक्ल्यो भने त्यस्तै सिफारिसमा दिएको पनि छ होइन, पैसा दिन सकेन भने त्यस्तै सिफारिसमा नदिएको पनि छ। र जबसम्म हामीले चाहिँ असल शासन, पारदर्शिता र जवाफदेहितालाई जोड्दैनौँ तबसम्म यस्तो किसिमको अभ्यासहरू होइन, सिडिओलाई चाहिँ आफ्नो मन लागेको हिसाबले नदिनु पनि सक्ने र वडाध्यक्षज्यू चाहिँ त्यहाँ गएर चाहिँ होइन आफ्नो जनप्रतिनिधिको भूमिकाको रूपमा वडाध्यक्षज्यू गएर चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ धरना दिनुपर्ने, उहाँहरूसँग चाहिँ एउटा छलफल गर्नुपर्ने, विवाद गर्नुपर्ने र त्यसमा पनि उहाँलाई चित्त बुझ्यो भने दिने, चित्त बुझ्यो भने नदिने भन्ने जुन किसिमको चाहिँ यो शैली छ यसमा परिवर्तन हुनु पर्यो। र नदिने हो भने के हुनु पर्यो भन्दाखेरि लिखित कारणसहित यो यो कारणले म गर्दाखेरि म दिन सक्दिनँ भनेर चाहिँ आउनु पर्यो।
लेखनाथ सर, भोलि तपाईँहरूले गरेको सिफारिस सिडिओले मान्दैन, त्यसकारणले यो तजबिजी अधिकार चाहिँ कतै बढी भयो कि अथवा त्यसका लागि कन्ट्रोल गर्ने मेकानिजम के हुन सक्छ?
हामी कहाँनिर जान सकिरहेका छैनौँ भने सम्पूर्ण कुराहरूको अब्जस पाउने कुराहरूलाई जनप्रतिनिधिसँग राखिदिने र सङ्घीय सरकारको मातहतमा रहेको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय मात्र छैन, मैले अहिले हामी नागरिकताको विषय मात्रै उठान गरेका छौँ। कतिपय म महासङ्घकै तर्फबाट अहिले सबिन सरले भन्दै हुनुहुन्थ्यो, हामी राज्य व्यवस्था समितिमा र तथा सुशासन समितिमा जुन खालका विधेयकहरू गएका छन् त्यहाँ मात्र नभएर सबै विधेयकहरू गाउँपालिका राष्ट्रिय महासङ्घले हामी तान्ने गर्छौँ र त्यसमा हामीले कति सक्छौँ छलफल पैरवी गरेर गरेका छौँ। कतिपय अवस्थामा मन्त्रालयले यस्ता विधेयकहरू लुकाउने, कानुनमा परिणत भएपछि मात्रै सार्वजनिक गर्ने, जस्तै शिक्षा ऐनका विषयमा हामी त्यस्तै लड्नु पर्यो। अहिले नागरिकताको विषयमा पनि हामी चनाखो छौँ। हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको सचिवालयभित्र कानुन अधिकृत हुनुहुन्छ, उहाँले त्यो सबै अध्ययन गरेर कहाँ कहाँ फिडब्याक के दिनुपर्छ र के हुँदैछ भन्ने कुरा हामी सबैतिर हामीले त्यो खालको एउटा खालले महासङ्घले त्यो खालले नार्मिनले त्यो काम पनि गरिरहेको अवस्था छ। र सँगसँगै अहिले सिडिओको गतिविधि र यो एउटा खालको छ, राज्यले एउटा खालको व्यवस्था गरेको छ, कसको अधिकार के के हो भन्ने कुराको अधिकार बाँडफाँड भएको छ। त्यो अधिकारभन्दा पनि बाहिर उठेर एउटा खालले अहिले पछिल्लो समय जुन यो कोभिडका कारणले देखिएका समस्यामा सङ्घीय सरकारको मातहतमा रहेको प्रहरी प्रशासन, त्यसलाई परिचालन गर्ने गृह मन्त्रालय, त्यो गृह मन्त्रालय गोलीगट्ठाकै छन् र शासन संस्था मसिम छै भन्ने खालको एउटा खालको कुनै अन्तरकुन्तरमा त्यो जिल्ला प्रशासनमा रहेको प्रमुख जिल्ला अधिकारीसँग कतै कतै त्यो अलिकति दम्बै त नभनौँ तर झिनो मसिनो त्यो रूपमा रहेको देखिन्छ। ताकि के कहाँनिर भने अहिले शोभा म्याडमले भन्नुभयो र सबिन सरले पनि भन्नुभएको छ, सजायको भागीदार हुँदै गर्दाखेरि तपाईँको स्थानीय जनप्रतिनिधि हुँदैछ, वडा अध्यक्ष हुँदैछ, जेल जाने बेलामा स्थानीय जनप्रतिनिधि जान्छ अथवा उसले बिगो जरिमाना जे बुझाउनु पर्ने त्यो बुझाउनका लागि वडा अध्यक्षका टाउकोमा राखिएको छ। मात्रै ढड्डा व्यवस्थापन गर्नका लागि एउटा स्थानीय तहमा सहसचिव, उपसचिव, शाखा अधिकृत बसेको छ, त्यसलाई हामीले वैधानिकता दिन सकेनौँ। तर जिल्ला प्रशासनमा रहेको एउटा अधिकृतले साइन गर्ने कुरामा त्यो नागरिकता त्यहाँ पठाएर हाम्रा जनताहरूलाई साँच्चीकै सङ्घीयता आएको अनुभूति पनि गर्न खोजेका छैनौँ। जिल्ला प्रशासन कार्यालयको काम कर्तव्य र अधिकारलाई पुनरावलोकन नगर्ने हो भने यो खालको जिल्ला प्रशासन कार्यालय राख्ने र हामीले खोजेको सङ्घीयता आयो भन्ने कुरा चाहिँ सही मार्गबाट यात्रा हामी गर्दै छैनौँ। कहीँ न कहीँ दुर्घटना हुन्छ, यसले दोहोरोपना देखाउँछ। यसले गर्दाखेरि के हुन्छ भने अहिले पनि सङ्घीय सरकारमा मातहतमा रहेका जिल्लामा रहेका केही विषयगत कार्यालयहरूका कारणले गर्दा स्थानीय तहहरू कमजोर भएका छन्।
अब गाउँपालिका राष्ट्रिय महासङ्घले यो विषयलाई कसरी लिन्छ सर?
हामी त्यो विषयमा हामी गम्भीर छौँ र गाउँपालिका राष्ट्रिय महासङ्घले हामी गृह मन्त्रालयसँग यो विषयमा छलफल पनि गरेका छौँ र थप छलफल पनि अहिले जुन विधेयकको रूपमा राज्य व्यवस्था समितिमा विधेयक गएको छ त्यो विधेयकका विषयमा पनि हामीले केसरा रौँ केसरा गरेर अध्ययन गरेका छौँ। सबिन सरले भन्नुभन्दा पूर्व मेरो टेबलमा त्यो विधेयक स्पष्ट रूपमा मैले लिएको छु र यो विधेयकका विषयमा कहाँ कहाँनिर भनेर हामीले अन्डरलाइन हाइलाइट गरेका छौँ र यो विषयमा हामी कति सक्छौँ सङ्घीय मामिला मन्त्रालय मार्फत हामी जाने गरेका छौँ। नागरिकताको विषयमा हामी अलिकति स्पष्ट भएर अगाडि बढ्न जरुरी छ र स्थानीय तहबाट सिफारिस भइसकेको कुरालाई जिल्ला प्रशासनले रोक्ने कुरामा कहीँनिर तुजुक रहँदैन। यो विषयमा गाउँपालिका राष्ट्रिय महासङ्घ होस्, नगरपालिका सङ्घ होस् या जो कोही पनि हामी एकाकार भएर अगाडि बढ्न जरुरी छ।
शोभा सापकोटाज्यू, हामी अन्त्यमा छौँ, अन्त्यमा केही राख्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने अब हाम्रो महासङ्घ जस्तो लेखनाथ सरहरू हुनुहुन्छ, हाम्रो सबिन सरहरू हुनुहुन्छ, उहाँहरू अलिकति जोरदारका साथ लाग्नु पर्यो। हामी सबैजना र अहिले देश सङ्घीयतामा गएको छ, तीनवटा सरकार छन् र हामी सबैसँग समन्वयकारी भूमिका गरेर हामी काम गऱ्यौँ भने मात्रै हामी सफल हुन्छौँ।
हुन्छ। अब सबिन सर, अब कसरी अगाडि बढ्नु पर्ला?
नागरिकता भनेको सबैभन्दा प्रमुख अधिकार भएको हुनाले नागरिकता दिनलाई संविधानले नागरिक मानेको व्यक्तिहरू चाहिँ आजको मिति 5 वर्षसम्म पनि गैर नागरिक वा अनागरिक हुनुपर्ने व्यवस्थालाई चाहिँ यथाशीघ्र अन्त्य गर्नको लागि यो नागरिकता सम्बन्धी संशोधन विधेयक छ, त्यो चाहिँ छिटोभन्दा छिटो यसमा आवश्यक संशोधन गरेर पारित गरिनु पर्यो।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार।
दर्शकवृन्द, आज हामीले डेभलपमेन्ट फोरममा नागरिकताको सिफारिस देखिएका झन्झटका विषयमा छलफल गऱ्यौँ। वास्तवमै संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्ने दिशामा निकै जटिलता देखिएको छ। जनप्रतिनिधिहरू स्पष्ट हुनुहुन्छ, उहाँहरू सिफारिस गर्न तयार हुनुहुन्छ, तर तजबिजी अधिकारको प्रयोग गर्दै जिल्ला प्रशासन कार्यालयले त्यस्ता कुराहरूलाई इन्कार गर्छ। जनप्रतिनिधिका सिफारिसलाई इन्कार गरेका कारणले नागरिकता बनेका छैनन् भने कतिपय स्थानमा स्थानीय जनप्रतिनिधिहरू नै सिफारिस गर्नका लागि हात कमाउनुहुन्छ। यसको दीर्घकालीन निदान गर्नु आवश्यक छ र आम जनता नागरिक नेपाली नागरिक हुनबाट वञ्चित बन्नु भएन। सोर्स फोर्सका आधारमा नागरिकता होइन। अब पालिकाले दिएको सिफारिस जिल्ला प्रशासनमा पुग्ने बित्तिकै नियमसँग छ भने त्यसलाई नागरिकता बन्नु पर्यो। यदि झुटा खालका विवरण र फर्जी खालका त्यस्ता कामहरू भएका छन् भने हदैसम्मको कारवाही गर्ने त्यो तदारुकता पनि सङ्घीय सरकारले देखाउन सक्नु पर्यो। यो भन्दै आजको छलफल यति नै। हामी फेरि भोलि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका तीनजना अतिथिसँगै म सहजकर्ता शिव अधिकारी पनि आज्ञा माग्छु। हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।